हाम्रो हेडर बोन, जसमा के देखेको छ? ब्रेथ र थिकनेस। के देखेको छ? ब्रेथ र थिकनेस। मिनिमम थिकनेस कति हो? 1 ब्रिक। कति हो? 9 इन्च। यो हाम्रो इङ्ग्लिस बोन, जसमा के गरेको छ? एउटा लेयर चाहिँ हेडरको, अर्को लेयर के को? स्ट्रेचरको दिएको छ। लेखौँ होला है, नातिनुहोस्। एक लेयर के गरेको छ हाम्रो हेडरको, अर्को लेयर के को छ? स्ट्रेचरको। भनेको के हाम्रो इङ्ग्लिस बोन हो। मिनिमम थिकनेस कति भयो यसको? 1 ब्रिक नै भयो। मिनिमम थिकनेस के भयो? 1 ब्रिक नै भयो। सबभन्दा स्ट्रङ्गेस्ट बोन भनेको के हो त? हाम्रो इङ्ग्लिस बोन भयो। अर्को छ हाम्रो फ्लेमिस बोन। फ्लेमिस बोन के छ? अल्टरनेट युज गरेको छ सेम कोर्समा, स्ट्रेचर हेडर, स्ट्रेचर हेडर, यसरी हामी एरेन्ज गरेका छौँ। के भयो त भन्नुहुन्छ भने त्यो हाम्रो फ्लेमिस बोन हो। फ्लेमिस बोनमा चाहिँ हाम्रो के हुन्छ भन्नु, हाम्रो सिङ्गल फ्लेमिस र डबल फ्लेमिस भन्ने चाहिँ हुन्छ है त। यो हाम्रो के भयो त? एउटा साइडमा चाहिँ फ्लेमिस देखिनु, अर्कोमा नदेखिनु के हो त? फ्लेमिस हो। सुन्नुहोस् है, एउटामा चाहिँ देखिनु अर्कोमा नदेखिनु के हो त भन्न भन्नुहुन्छ भने त्यो सिङ्गल फ्लेमिस हो। दुवैमा देखिन्छ भने के भयो त भन्नुहुन्छ भने त्यो हाम्रो डबल फ्लेमिस भयो है त, डबल फ्लेमिस भयो। अब ऱ्याट ट्र्याप भन्न भनेको छ। ऱ्याट ट्र्यापमा चाहिँ हामी के गर्छौँ? लाइनर र सेलरलाई युज गर्छौँ र बिचमा के गर्छौँ? ग्याप चाहिँ दिन्छौँ। बिचमा के गर्छौँ? ग्याप चाहिँ दिन्छौँ। क्याभिटी वालको रूपमा युज गर्न सक्नुहुन्छ, मोटर राख्नु पर्दैन, भर्ने होइन त्यसमा चाहिँ है, भर्नु पर्दैन। त्यो त क्याभिटी वाल भइहाल्यो, त्यो क्याभिटी वाल भइहाल्यो। त्यो फेरि हजुरको प्लास्टरिङको टेक्निक्स हो, इन्सुलेसनको टेक्निक्स हो होइन। बुझेँ मैले, यस्तो हुन्छ क्या, जस्तो कि बुझेँ यो वालको सर्फेस भयो, यो वालको सर्फेसमा यहाँ के गरेको हुन्छ, थोरै हाम्रो वुडनका चाहिँ प्ल्याङ्क्सहरू दिएको हुन्छ यसरी प्ल्याङ्क्सहरू, अनि यहाँ के गर्छ, फर्महरू अप्लाई गरिन्छ क्या होइन। अनि यसलाई के गरियो भन्नुहुन्छ भने यसलाई कट गरिन्छ, अनि अर्को के गरिन्छ, प्लाइ राखिन्छ यसरी होइन। यो भनेको इन्सुलेसन टेक्निक्स हो होइन, म्यासनरी होइन, के हो त यो इन्सुलेसन टेक्निक हो। त्यो फर्म अब स्प्रे गर्छ अनि के गर्छ, त्यो फुल्लिँदै आउँछ, के गर्छ, फुल्लिँदै आउँछ। कतै कतै हजुरले रिल्सहरूमा देख्नुभयो होला होइन, रिल्सहरूमा। अब कसैले कन्स्ट्रक्सन टेक्निक्समा चाहिँ रिल फलो गर्नुभएको छ भने देखाउने भयो होइन, अरू त के नै भन्नु गरेर मैले होइन। ल अब अर्को छ हाम्रो डच बोन र रेकिङ बोन भन्न भनेको छ है त। एउटा हाम्रो डच बोन, अर्को रेकिङ बोन। डच बोन भनेकै के हो त? इङ्ग्लिस बोन हो। डच बोन भनेको के हो त? इङ्ग्लिस बोन हो। तर के छ भन्नुहुन्छ भने यहाँ के गरेको छ, थ्री हाफ चाहिँ के गरेको छ भन्नुहुन्छ भने ब्रिक युज गरेको, त्यति मात्रै हो। सुन्नुहोस् है, जस्तो कि यो हाम्रो हेडर बोनमा चाहिँ ठिक छ, यो जुन स्ट्रेचर बोन छ नि, स्ट्रेचर बोनमा के गरिदिन्छ भन्नुहुन्छ भने 3/4 ब्रिक चाहिँ दिन्छ क्या हो। 3/4 ब्रिक दियो भने के भयो त भन्नुहुन्छ भने हाम्रो डच बोन भयो, अरू same as English bone, same as English bone. अब रेकिङ बोनलाई चाहिँ दुईटा यसमा क्लासिफाई गरेको छ है। यो भनेको डायगोनल भयो, सेमले के एलाइन गरिदिरहेको छ, सेम के गरेको छ, एलाइन गरेर एकैतिर मात्रै होइन। त्यही कुरा चाहिँ बोथ साइडमा गरेको हेर्नुहोस् त, यसरी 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 गरिरहेको छ। यो हामीले कहाँ देख्छौँ? नर्मली फुटपाथमा देख्छौँ होइन। हो, यो पनि रेकिङ बोन नै हो होइन। हेरिङ बिङ बोन भन्न भन्छ यसलाई चाहिँ होइन। यो के छ स्पेलिङ पनि होइन, हाम्रो नर्मल फ्लोरिङहरू युज गरिरहेको हुन्छ होइन। हेरिङ बोन भन्छ है, हेरिङ बोन भन्न भन्छ क्या। यो भनेको चाहिँ जसमा रेकिङकै एउटा टाइप्स हो, एउटा डायगोनल भयो, यो डायगोनल भयो होइन। यो चाहिँ के छ, दुवै साइडमा छ क्या, यसरी पनि छ, यसरी पनि भइरहेको छ नि त दुवै साइडमा। हेरौँ एकछिन पछाडि। ल यति मात्रै थियो हजुरको है त बोनको बारेमा।
सर डच बोन्ड होइन सर,
हजुर
डच बोन्ड भनेको इङ्ग्लिस बोन्ड जस्तै छ।
हो, इङ्ग्लिस बोन नै हो, इङ्ग्लिस बोन नै हो, जस्तै भन्दा इङ्ग्लिस बोन नै हो। जसमा के गरेको छ भन्नुहुन्छ भने हाम्रो स्टार्टिङ चाहिँ कहाँदेखि गरेको छ भन्ने कुरा मात्रै फरक हो है त। ल अब म डिस्क्राइब गर्दैन, लेख्छु मात्रै है त। मैले डिस्क्राइब गरिसकेँ, लेख्ने कुरा मात्रै लेखिदिन्छु है त।
सर यो सबै साइलेबसमा छ सर?
हजुर
यो सबै साइलेबसमा छ सर?
बुझेन मैले।
बोन्डहरू साइलेबसमा छ भनेको सर यो बोन्डहरू?
छ बोन सिलेबसमा छ है। Brick bonding is the pattern In which यो सार्नुहोस्, यो त स्लाइडमा आउने कुरा भएन, यसलाई सार्नुहोस् है त। Are arranged in a structure such as column or wall. A number stretcher bond. Brick laid with only stretcher face visible. Figure सँगै गराइदिने है त। यसलाई चाहिँ यसो नगराइदिने है त। यो चाहिँ मैले यतिकै छोडिदिने है त। नभए यसमा यास लेखिदिनुहोस् है त, कता कता यास लेखिदिन सक्नुभयो। यो भने स्ट्रेचर हो भन्न खोज्या। अनि त्यसो भए के गर्ने लेन्थ लेखिदिने है त। यसरी हेर्नुहोस् है, यो देखाउनु खोजेको कति हो त? 230 हो। अब स्योर भयो नि त, स्केलमा हामी जाँदैनौँ, स्केल लिएर जाँदैनौँ होइन। ठुलो सानो देखिन्छ, ठुलो सानो देखिन्छ होइन, त्यस्तो अवस्था भन्नु खोज्यो है त। भनेको आधा वाल काटेर हेर्न खोज्या मैले है त। Suitable for partition walls and half brick thick. B नम्बरमा छ header bond. Brick laid with header bone, header face expose. अब हजुरले क्लियर भयो नि त थिकनेस देखाएपछि। अब कहिलेकाहीँ चाहिँ यसको विथ र यसको विथ चाहिँ मिलाउनै सक्नुहुन्न क्या, सेम सेम गराइदिनुहुन्छ फिगर आउँदै गर्दाखेरि म्याच गर्नै सक्नुहुन्न, सेम सेम देखिन्छ होइन। थिकनेस लेख्दै के भयो? स्योर भयो। हजुर यस्तो होइन, स्ट्रेचर भन्नुभयो, स्ट्रेचर हो, नन लोड बेरिङ भन्न पाउनुभयो।
हेडर बोन्डहरू चाहिँ अब इङ्ग्लिस बोन्ड नै प्रिफर गरिन्छ।
सर, पार्टिसनमा पनि हेडर युज गरिन्छ र कि गरिँदैन?
होइन, पार्टिसनमा त सिम्पली हजुरको स्ट्रेचर बोन्ड हो। Strongest and most commonly used bond. Provides excellent strength and load. भन्दा राम्रो है त in terms of load, in terms of load. Figure नबनाउनु न त अहिले किनभने सजिलो हुन्छ, काम चाँडो हुन्छ, काम चाँडो हुन्छ। पाउनु भयो। Alternate header and stretcher in same course. Require skilled labor but provide aesthetic appeal.
Sir.
हजुर।
त्यो फ्लेनिस बोन्डमा सर सेम कोर्स र इच कोर्स भनेको एउटै हो?
एउटै हो, प्रत्येक कोर्समा भन्नु खोजेको हो।
ए हुन्छ सर।
अब यसमा एउटा लेख्न सक्नुभयो, यो हेडर स्ट्रेचर हेडर लेख्न सक्नुभयो। आगा 3 मिनट 3 मिनट गरेर यसो मिलाएर लेख्नुहोस् है त त्यो फिगरमा चाहिँ। हजुर, सेम कोर्स अथवा इच कोर्स लेख्नु न त सेम अथवा इच कोर्स, प्रत्येक कोर्समा भन्नु खोजेको हो। मैले डबल र सिङ्गल लेखेन है त, आफै लेख्नु होला। विक बोन्ड
कुन हुन्छ सर सबैभन्दा?
हाम्रो के जिगज्याग बोन्ड, जिगज्याग बोन्ड अनि रेकिङ बोन्ड।
सर, जेनरली हाम्रो घर बनिरहेको हुन्छ, त्योमा कुन सर बोन्ड युज गर्छ सर?
इङ्ग्लिस बोन्ड यसमा भन्छु होला ल दिनुहोस्।
Are placed on edge, creating a cavity in wall. हो, यसमा अरू सबैमा के गर्ने, त्यो सेक्सन हो, यो चाहिँ प्लान हो है त। हेर्नुहोस् है, अरू सबैमा सेक्सन हुन्छ, यसमा प्लान हुन्छ है त। हो, यो के हो त? क्याभिटी हो। कसरी बुझ्नु हुन्छ, बुझाउने अब कपी चेक गर्ने मान्छेलाई। Reduce material usage, providing good thermal insulation. के भन्दै हुनुहुन्थ्यो भन्नु न? नातिनुहोस् न, किन आत्तिएको र? म फिगर बनाउँदै सबै फिगर बनाइरहेको छु नि अहिले, त्यो पनि आउँछ फिगर। अब अहिले बुझ्नु जिगज्याग बोन्ड भनेको कस्तो भन्नुहुन्छ भने हजुरलाई ब्रिक दिएको छ, स्टोन जस्तो लिएको थाल्नुभयो हजुरले। जिगज्याग भने त जस्तो कि एउटा नजान्ने मान्छेलाई दिनुभयो भने कसरी त्यो लगाउँछ त्यसले, त्यो भने कि जिगज्याग भनेको चाहिँ कुनै माथि गइरहेको छ, कुनै तल आइरहेको छ, ढुङ्गा जस्तो लगाइरहेको छ उसले इट्टा चाहिँ, अब उसलाई थाहै छैन कसरी लगाउने भनेर चाहिँ। होइन, अब त्यो त अब त्यो स्किलले गर्यो नयाँ डिजाइन भयो, अनस्किलले गर्यो त्यो बिग्रियो। अब त्यही हो, स्किलले गर्यो भने त्यो पनि अब नयाँ डिजाइन भयो। स्किल्स म्याटर क्या।
सर लास्टमा एकचोटि बोन्डहरूको फिगर देखाइदिनु, गुगलबाट तानेको।
ल एकचोटि देखाइदिन्छु त फेरि है त। ल जिगज्याग बोन्ड, अब मैले उतातिर जोर
सर, यो जिगज्याग र रेकिङ बोन्ड एउटै हो?
फरक हो। रेकिङमा के हुन्छ?
कुन कमजोर हुन्छ त?
रेकिङमा के हुन्छ? प्याटर्न हुन्छ। रेकिङमा के हुन्छ? प्याटर्न हुन्छ। त्यो कि यसरी एकछिन जाउँ नि, नाच्नुहोस् न, म लेख्दैछु पख्नु ल। Bricks are placed zigzag pattern mostly flooring and pavement. यस्तो छ भने चाहिँ अब ऱ्यान्डम लगाइदिएछ क्या। ल केही थाहै छैन। अब स्टोन अब राम्रोसँग बनाउनलाई फिगर गर्नु पर्दैन, यो पर्लाई चाहिँ होइन। यहाँसम्म जाँदै गर्दाखेरि जता लाउनु त मन पर्दै गरिरहेको छ कसले होइन, यस्तो हो क्या, मन पर्दै गरिरहेछ, एकदम मन पर्दै गरेको छ भने त्यो के हाम्रो जिगज्याग मन भयो क्या। मिलाइ लेख्नु त यो फिगर अब कम्प्लिट आफै गर्नुहोस्। अब एकदम मन पर्दै गरिदिनु क्या, फ्लोरिङ गर्ने हो, फ्लोरिङ गर्ने हो। अब बिग्रियो भने जिगज्याग भयो क्या। अब म्यासनरी गर्दै हुनुहुन्छ, बिग्रियो भने त्यो के भयो, जिगज्याग भयो क्या।
सर यसलाई अलिक ब्याक गरिदिनु न,
हजुर
यसलाई अलिक ब्याक।
चार चार लेख्नु त। सिलेबस त सकिहाल्छ, बाँकी कुराहरू चाहिँ के के हेरौँ भन्नु हो होइन, चार चार गर्नुहोस्।
Lime sir.
ल हामी टिमहरू सब सकिन्छ क्या 15 मिनटमा। लाँदैन, प्लास्टिङ छैन, प्लास्टिङ उसमा जान्छ हजुरको।
सर सर ए नम्बरदेखि यसलाई अलिक ब्याक गरिदिनु न, ए नम्बरदेखि,
हजुर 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 के भन्नुभयो?
ए नम्बरदेखि
अब यो नम्बरदेखि चाहिँ भोलितिर हेरौँ है त। मैले फेरि भने फिगर चाहिँ हेर्ने होइन। अब ए नम्बर बी नम्बर त अब साथीहरूसँग यसो फोटो पठाइदिएन भन्ने अनि फोटो हेर्ने है त। सर नै हुनु त के गर्नु त नि, अब आउनु बित्तिकै क्लास हुन्छ भनेको सर नै आउनु भएन। सर आउनु बित्तिकै हुन्छ, आउनु भएकै छैन। नर्मली हाम्रो 10-15 दिनको टुर हो, उनलाई चाहिँ क्याम्प हुन्छ होइन। सर कति दिनको मलाई थाहा छैन है त।
सर हाम्रो आरसिसी कहिलेबाट हुन्छ?
अब यो एकछिन एकछिन रुकौँ त, यो मलाई सक्नु दिनु न हौ, के अनावश्यक कुरा नगर्नु एकछिन। के कहिले हुन्छ एकछिन हेरौँ त। Brick are laid at 45 degree or 60 degree in same or alternate direction. सानो फिगर गायो भनेको थिएँ। यो हाम्रो रेकिङ भयो है त। यो हाम्रो के भयो त? रेकिङ बोन्ड हो, जसमा के छ? सेम प्याटर्नमा छ। जसमा के छ? सेम प्याटर्नमा छ। अघि हामीले डायगोनल प्याटर्न हेरेको थियौँ नि होइन, त्यसलाई हामी के भन्छौँ भन्नुहुन्छ भने त्यो अल्टरनेट प्याटर्नलाई चाहिँ RRING BON bone भन्नुहुन्छ त, हेरिङ बोन बोन भन्नुहुन्छ त, बोन्ड। अब यस्तो गरेर क्या, जस्तो कि यस्तो छ भने चाहिँ यहाँ मैले यसरी गराएँ होइन, अब अर्को मैले ल यसरी बनाएँ, यसरी के गर्ने भने यसरी ड्र गर्दा क्या। अनि एउटा यस्तो छ, सेम तरिका गर्ने हो यसरी क्या। यसरी चाहिँ वाल बन्छ भने चाहिँ दुईवटा डाइरेक्सन भयो कि यो वाल हो, यो एउटा ब्रेक भयो होइन, यो एउटा ब्रेक भयो, यो ब्रेक पनि अब वाल पनि हुनसक्छ अथवा फ्लोर पनि हुनसक्छ। उता फिगर छ, अरू हेरौँ नि त फिगर फेरि फरक। पाथरमा पेभमेन्टमा वालमा पनि गर्न सक्नुहुन्छ भन्न खोजेको हो, जाने गर्न सक्नुभयो। स्ट्रेन्थ कम हुन्छ, स्ट्रेन्थ कम हुन्छ। ल बोन्डहरू यति छ है त हजुरको। ल अब सिलेबसमा भएको कुराहरू चाहिँ यति नै छन्, के एक्स्ट्रा एक्स्ट्रा कुराहरू चाहिँ हेरौँ है सर है त। अब
सरहरू त्यो load bearing wall, non load bearing वालहरू पनि अलि लेखाइदिनु होला सर। फेस्ट वाल, त्यो प्यानल वालहरू हुन्छ नि त्यो कुराहरू।
त्यो building construction technology छ,
Sir, difference between bitumen and tar, tar र बिटुमिनको डिफरेन्स।
बिटुमेनको कुरा हामी हेरिसक्यौँ, टार सिलेबसमा छैन। यस्तो भन्न खोजेँ मैले, सिम्पल के भन्न खोजेँ भन्नुहुन्छ भने वालको बारेमा load bearing, non load bearing होइन, त्यो बारेमा चाहिँ बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजीमा छ, त्यहाँ हेरौँला। अब टारको बारेमा चाहिँ छैन होइन सिलेबसमा, सिलेबसमा यति छ। सिलेबसमा नभएका कुराहरू चाहिँ अब हामी एकछिन हेर्छौँ है त, ठिक छ। सङ्घको सिलेबस हो, अरू कुराहरू छन्, सङ्घको सिलेबसमा नभएका कुराहरू चाहिँ हामी एकछिनमा अब हेर्छौँ है त। यो सक्नुभयो भने चाहिँ
ल ल, हुन्छ सर।
म डच वुमनको फिगर बनाएन है त, यसै बनाउनु चाहिँ यो चाहिँ स्टार्टिङ पोइन्ट हो है त। जस्तो कि अब यतातिर के गर्नु पर्यो भन्नुहुन्छ भने सिरिजा गर्नु पर्यो क्या, यता मिलेन, यता के हो? स्टार्टिङ पोइन्ट हो, यो के हो? स्टार्टिङ पोइन्ट हो।
मैले सुरुमा के गरेँ भन्नुहुन्छ भने यसरी हेडर बोन दिएँ, अब यहाँसम्म गयो क्या, अनि यो भयो क्या। जस्तो कि यो भागमा के छ भन्नुहुन्छ भने 3/4 छ नि त, जस्तै कि यो हाम्रो स्ट्रेचर के छ 3/4 छ नि त, हो त्यति मात्रै हो क्या, 3/4 ब्याट, त्यति मात्रै फरक हो डचमा है, अरू सबै सेम हो। त्यो यसो हेर्दै गर्दा फिगर सेम सेम देखिए पनि त्यहाँ फरक छ है त, यो फरक छ है, यो स्टार्टिङ पोइन्ट छ नि, यो 3/4 हो क्या, यो 3/4 हो, यो 3/4 हो। यसको लेन्थ भन्नु खोजेको, अरूको लेन्थ के छ, जस्तो कि यसको लेन्थ हजुरको चाहिँ 230 छ भने चाहिँ यो 230 बाई 3 भयो क्या, 230 टाइम्स 3 बाई 4 होइन। त्यो फेरि छुट्टै हेर्नुहोस्। अब इङ्ग्लिस बोर्डमा के गरिन्छ भन्नुहुन्छ भने यस्तो हुन्छ, हेर्नुहोस् है, सुरुमा राखिदिन्थ्यो यस्तो हुन्छ क्या। जस्तो कि यो छ भने चाहिँ होइन, अब हामी के गर्छौँ भन्नुहुन्छ भने यहाँनिर चाहिँ एउटा सानो चाहिँ राखिदिन्छौँ क्या, यो हाफ ब्याट राख्छौँ क्या, हाफ ब्याट राख्छौँ कि उसको इङ्ग्लिसमा चाहिँ, बुझ्नुभयो नि, हाफ ब्याट राख्छौँ होइन, त्यही गरेर 3/4 राख्यो यसमा, त्यो मात्रै फरक हो है। अब इक्जाममा एउटा क्वेसन जुन चाहिँ मैले भनेको छैन, हजुरले मलाई भन्नु पऱ्यो है त। यो जुन भर्टिकालिटी मेन्टेन गरेका छौँ नि हामीले विभिन्न ठाउँहरूमा, यसमा चाहिँ हाम्रो यो जोइन्टको डिफ्रेन्स कति हुनु पर्ला, माथिबाट एउटा सिधै त आउनु पाउँदैन होइन, थोरै जिज्याक गर्नुपर्छ, कति मिनिमम त कति गर्नु पर्ला in terms of length of the brick, ब्रिकको लेन्थमा भन्दै गर्दा कति होला, 1/2, 1/3, 1/4, 1/5, 1/6, 1/8 कति होला मिनिमम?
Sir 1/4।
हो 1/4 है, 1/4। यहाँ हेर्नुहोस् त, यही 1/4 छ क्या यी हो। यो के हुनुपर्छ, 1/4 हुनुपर्छ भन्न खोज्यो। यो सबै यो के छ, यो 1/4 छ, यो 1/4 अफ, ठिक छ, बुझ्नुभयो है? इक्जाममा आएर 1/4 लेख्ने है।
नाइ सर, फेरि एकचोटि भन्नु त।
मैले भन्न खोजे जस्तो कि हामीले यसरी वाल दिन पाउँदैनौँ, यसरी ब्रिक लगाउन त पाउँदैनौँ होइन, के गर्नुपर्छ, यो जोइन्टलाई स्ट्यागर गर्नुपर्छ नि त। हो, यो जोइन्ट स्ट्यागर गर्दै गर्दाखेरि चाहिँ कति चाहिँ मिनिमम हुनुपर्छ भन्न खोजे यो मिनिमम स्ट्यागरिङ होइन, मिनिमम कति हुनु पर्यो, 1/4 अफ ब्रिक थिकनेस हुनु पर्यो भन्न खोजे हो, 1/4 अफ ब्रिक थिकनेस। म्याक्सिमम त हजुरको जति राख्दैन भयो। हो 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 हो। ल अब म अगाडि बढेँ है त।
सर त्यो ऱ्याकिङ बोन्डलाई चाहिँ इन्क्लाइन गरेर राख्दाखेरि चाहिँ स्ट्रेचर मिलाएर राखेको कि हेडर मिलाएर राखेको नि?
त्यो जे पनि गर्न पाउँछ, नर्मल स्ट्रेचर गरिन्छ है त, नर्मल स्ट्रेचर गरिन्छ, तर हजुरले म त गर्दैन भन्नु नि पाउनुहुन्छ, म हेडर नै गर्छु भन्नु नि पाउनुहुन्छ। र सर्टबाट फिगर देखाइदिएन, अगाडि बढ्छौँ हामी है त। जसमा के छ, स्ट्रेचर फेस भिजिबल छ, स्ट्रेचर बोन्ड। जसमा हेडर फेस भिजिबल छ, हेडर बोन्ड। जसमा एउटा लेयरमा स्ट्रेचर छ, अर्कोमा के छ, हेडर छ, इङ्ग्लिस बोन्ड। जसमा सेम लेयरमा के छ, स्ट्रेचर हेडर, स्ट्रेचर हेडर, यो हाम्रो के भयो त, फ्लेमिस बोन्ड। त्यसै बिचमा ग्याप छ, बिचमा ग्याप छ, यो हाम्रो के भयो त, ऱ्याट ट्र्याप भयो, अरू फिगर छैन होइन। यो हाम्रो के छ, यसरी गइरहेको छ। यदि हाम्रो होइन यो हेरिङ बोन बोन भन्न भन्छ, यो चाहिँ के छ, जिगज्याग यसरी आइरहेको छ, यसरी गइरहेको छ, यसरी आइरहेको छ, यसरी गइरहेको छ होइन। यो भनेको दुई डाइरेक्सन भयो क्या, यसरी अल्टरनेटमा गयो क्या, अल्टरनेटमा जान्छ भने त के हो त हाम्रो हेरिङ बोन बोन्ड। डच भनेको के छ, 3/4 युज गरेको हुन्छ, 3/4 युज गरेको हुन्छ है त। जिगज्यागको फिगर चाहिँ छैन। अब लाइम हामी हेरौँ, लाइम, लाइम भनेको के हो त हाम्रो बाइन्डिङ मटेरियल हो। लाइम भनेको के हो त, बाइन्डिङ मटेरियल हो। केबाट बन्छ हाम्रो, त्यही क्याल्कारिसियस रकबाट चाहिँ के गर्छ, बन्ने गर्छ। अथवा हामी के भन्छौँ, क्याल्सियम कार्बोनेटलाई 800 डिग्रीमा हिट गर्यो भने के गर्छ भन्नुहुन्छ, एउटा बाइन्डिङ मटेरियल बन्छ, त्यसलाई हामी के भन्छौँ? लाइम भन्न भन्छौँ। अब लाइमको के छ, तिन चारवटा टाइप्स छ, जान्नु पर्ने यो हेर्नुहोस्। हाइड्रोलिक लाइम केमा युज गरिन्छ जान्नु पर्यो, फ्याट र रिच लाइम कहाँ युज गरिन्छ यति जानु पुग्छ है त। लाइममा चाहिँ धेरै सोध्ने क्वेसन यतिबाट मात्रै हो। व्हाइट वासिङको लागि छ भने हाम्रो फ्याट लाइम अथवा रिच लाइम, त्यही कुरा चाहिँ हाम्रो सिमेन्टिङको लागि छ। मलाई प्लास्टरिङ गर्नु पर्यो, त्यसै गरी मलाई कन्क्रिटिङ गर्नु पर्यो भने के गर्नु पर्यो भन्नुहुन्छ भने हाइड्रोलिक लाइम युज गर्नु पर्यो। बुझ्नुहोस् है, मलाई कन्क्रिटको लागि गर्नुपर्ने छ, प्लास्टरको लागि गर्नुपर्ने के गर्छु मैले? हाइड्रोलिक लाइम युज गर्छु। तर एज अ पेन्टिङको रूपमा युज गर्नुपर्ने भने के गर्छु भन्नुहुन्छ भने फ्याट लाइम अथवा हाम्रो रिच लाइम चाहिँ के गर्छु, युज गर्ने गर्दछु है त। अब यसको सोर्स भने त हाम्रो कङ्कर्स भइहाल्यो। कङ्कर्स भनेर सिम्पली के हो त भने क्यालकारियस सब्सटान्स हो है त। के हो त? क्यालकारियस सब्सटान्स हो। यसमा हाम्रो यही हाइड्रोलिक लाइमले फर्दर थ्री टाइप्समा क्लासिफाई गरेको छ। केसको बेसिसमा? क्ले कन्टेन्टको बेसिसमा। के को बेसिसमा? क्ले कन्टेन्टको बेसिसमा। सर र हेर्नु है त। हजुर के भन्नुभयो? सोर्स त सबैको सेम हो, सबैको सेम हो होइन। लाइमस्टोन नै हो होइन, लाइमस्टोन नै हो होइन। लाइमस्टोनकै एउटा टाइप चाहिँ हाम्रो कङ्कर्स भनेर भनेको क्या, सबैको के हो भन्नुहुन्छ भने क्यालकारियसियस रक हो है त। अब केही कुरा चाहिँ जान्नु पर्यो, जस्तो कि हाम्रो क्विक लाइम कहाँबाट अब्टेन गर्ने भन्नुहुन्छ भने calcination of limestone. Lump lime कहाँबाट आयो भन्नुहुन्छ भने हाम्रो क्विक लाइम चाहिँ जुन हाम्रो के गर्छ भन्नुहुन्छ भने क्लिङ्कबाट आउँछ, त्यो जुन बचेको भाग हुन्छ त्यो हाम्रो के हो? लम्प लाइम हो है त। हाइड्रेटेड लाइम भनेको सिम्पली के हो? वाटरसँग रियाक्सन गर्ने क्विक लाइमलाई, अनि के भन्छ? हाइड्रेटेड लाइम चाहिँ बन्ने गर्दछ। मिल्क अफ लाइम भनेको चाहिँ थिन चाहिँ हाम्रो पोरेबल फर्म अफ लाइम निस्किन्छ। कुन बेलामा भन्नुहुन्छ भने जब हामी के गर्छौँ, हाइड्रेटेड लाइममा धेरै वाटर युज गर्दै जुन लिक्विड निस्किन्छ त्यो हाम्रो के हो त? मिल्क अफ लाइम हो। इम्पोर्टेन्ट भनेको के हो त अब? Initial setting time. Important के भयो? इनिसियल सेटिङ टाइम कति हुन्छ? 120 मिनट। क्युरिङ पिरियड कति हो? 7 दिन। क्युरिङ पिरियड कति हो? 7 दिन। यो दुईटा के छ? इम्पोर्टेन्ट छ। अर्को हेर्नुहोस् है त, हाम्रो एक्सपान्सन र डिस्टेन्सलाई के गर्दो रहेछ? बल टेस्ट युज गर्दो रहेछ है त। ल अब लाइम चाहिँ यति नै छ है त। लाइम चाहिँ अब बाँकी हेर्नु होला। अब हामी लाइमले चाहिँ स्ट्रेन्थ दिन सक्दैन as compare to cement होइन। अरू कुराहरू भनेको त हजुर स्ट्रेन्थकै कुरा हो, अरू त केही नै छैन, स्ट्रेन्थकै कुरा हो, स्ट्रेन्थ मात्रै हो। अब हामी हेरौँ वुड र टिम्बर। वुड भनेको के हो त? टिम्बर भनेको के हो त? वुड भनेको एउटा के गर्नुभयो भने चाहिँ रुख भयो, रुखको एउटा काम लाग्ने भाग जुन चाहिँ कन्स्ट्रक्सन युज गर्न मिलिन्छ त्यो हाम्रो के भयो त? टिम्बर भयो। त्यो के भयो त? टिम्बर भयो। अब यसको चाहिँ के छ भन्नुहुन्छ भने टाइप्सहरू छ। फर्स्टमा के भन्यो भन्नुहुन्छ भने ग्रोथको आधारमा एउटा के छ? इन्डोजेनियस, अर्को छ हाम्रो एक्जोजेनियस। इन्डोजेनियस इन्डबाट सुरु हुने होइन, के गर्ने? इन्डबाट के गर्नु? सुरु हुने इन्डोजेनियस भयो भनेको चाहिँ टुप्पोबाट बढ्दै बढ्दै जान्छ, टुप्पो के गर्छ? बढ्दै बढ्दै जान्छ भने के भयो त? त्यो इन्डोजेनियस भयो। जस्तो कि हाम्रो ब्याम्बोहरू के गर्छ? पातलो हुन्छ, धेरै लामो हुन्छ, टुप्पो बढ्दै बढ्दै जान्छ, चाहिँ इनदेखि बढ्दै बढ्दै जाने अब के भयो त? इन्डोजेनियस भयो। एक्जोजेनियस भनेको के हो त भन्नुहुन्छ भने थिकर हुँदै जानु, काठ चाहिँ मोटिँदै जान्छ भने त्यो के भयो त? एक्जोजेनियस भयो। के भयो त? एक्जोजेनियस भयो। अब मोरलेस के होला? इन्डोजेनियस विक होला होइन, हाम्रो स्ट्रेन्थ के होला? एक्जोजेनियस त के होला भन्नुहुन्छ भने हाम्रो मोर स्ट्रङ गर्छ है होला। इक्जाम्पल सर र हेर्ने, ठिक छ।
सर डिओडार इन्डोजेनियसमा होइन त?
अर्को छ हाम्रो देवदार के भन्नुभयो?
डिओडारलाई इक्जोजेनियसमा लेख्नु भएको छ, इन्डोजेनियस होइन त?
हेरौँला है त, चेक गरौँला।
इक्जाम्पल।
ल अब चाहिँ एउटा हार्डवुड भन्ने छ, सफ्टवुड भन्ने छ होइन। अब जस्तो कि कतै कतै सुन्नुहुन्छ हजुरले हार्डवुड कहाँ युज गर्ने, सफ्टवुड कहाँ युज गर्ने भनेर चाहिँ होइन। यो हार्डवुड र सफ्टवुडको इक्जाम्पल चाहिँ अलि इम्पोर्टेन्ट छ अरूभन्दा पनि। जसले के गर्छ हाई डेन्सिटीको छ भने त्यो हाम्रो के भयो त? हार्डवुड भयो। लो डेन्सिटी छ भने के भयो? सफ्टवुड भयो। जस्तो कि हामीले एउटा ड्रइङ बोर्ड बनाउँदै गर्दा के युज गर्छौँ? हार्ड कि सफ्ट? सफ्टवुड युज गर्छौँ। इक्जाम्पल इम्पोर्टेन्ट छ, अरू इम्पोर्टेन्ट भएन। अब यसरी हामी के गर्छौँ, डिफाइन गर्न सक्छौँ एक्जोजेनियस एन्ड हाम्रो इन्डोजेनियस, कोनिफरस र डेसिडियस। अब मैले यहाँ कोनिफरसको डिफाइन गरेन होइन, यो भने सिम्पली चाहिँ हाम्रो हिमालयनतिर बन्ने कोन जस्तो आकारमा बनेर जान्छ भने कोनिफेरस भयो। त्यही कुरा तराईतिर आएर हेऱ्यो भने के हुन्छ हाम्रो डेसिडियस, हामीले के गर्न सक्छौँ, पाउन चाहिँ सक्छौँ है त। अब एउटा हार्डवुडको क्रस सेक्सन हेर्नु पर्यो, के गर्नु पर्यो, हार्डवुडको क्रस सेक्सन हेर्दै गर्दा सबभन्दा बिचको भागलाई हामी के भन्छौँ भन्नुहुन्छ भने पिथ भन्न भन्छौँ छ नि। यो सबभन्दा बिचको भागलाई हामी के भन्यौँ भन्नुहुन्छ भने पिथ भन्न भन्यौँ है त। यो एकदम कालो भाग छ नि, यो पिथ भन्न भन्यौँ होइन। यसको बाहिर बाहिर जुन रिङ छ नि, यो रिङ यसरी देख्न सक्नुभयो हजुरले, यसलाई हामी के भन्छौँ, एङ्गुलर रिङ भन्न भन्छौँ। कति लेखा होला होइन, यो हाम्रो के हो, एङ्गुलर रिङ हो। अब यो एङ्गुलर रिङ डेभलप भइसकेपछि बाँकीको जुन पोर्सन छ नि, यो पोर्सन हो, यो पोर्सन के हुने हाम्रो स्याप चाहिँ प्रेजेन्ट हुने हो, स्याप प्रेजेन्ट हुने हो। यसलाई के भन्छ हामी, स्याप वुड पनि भन्न सक्छौँ होइन। अनि बाहिर के भयो, बोक्रा भयो, बाहिर के भइहाल्यो, बोक्रा भइहाल्यो। पिथ भने सबभन्दा भित्रको भाग होइन। अनि त्यस पछाडिको के भयो त भन्नुहुन्छ भने डार्क कलर वुड सराउन्डिङ भन्नु भने यसको पछाडिको सबै हाम्रो के भयो त, यो सबै के भयो त, यो हाम्रो हट वुड भयो है त। के भयो त, हट वुड भयो है त। त्यस पछाडिको चाहिँ हाम्रो हट वुड र क्याम्ब्रियन एक्टिभ पार्ट लेखेको छ होइन, त्यो बिचको भनेको क्याम्ब्रियन यो बार्कको पछाडि भाग, बाहिरको भाग छ नि, यो बाहिरको बोक्रा थोरै भित्रको भागदेखि यो भित्रको जुन भाग छ नि हो, यसलाई चाहिँ हामी स्यापवुड भन्न भन्छौँ भन्न भनेको है त। यसमा एकदमै धेरै मात्रामा के हुन्छ हाम्रो मोइस्चरको प्रेजेन्स चाहिँ हुन्छ। बार्क भन्ने कुरा बुझिहाल्नु भयो। मेडुलर रेज भनेको के हो त, यसरी बाहिरतिर आइरहेको छ नि रेजहरू, यो रेजहरू के हो हाम्रो मेडुलर रेजहरू हो है त। कति लिन सक्नुहुन्छ लिनुहोस्, बाँकी स्लाइड हेर्नु है त। ल सर सब फेरि जाँदैछु है त। ल एङ्गुलर रिङको बारेमा सोध्छ। एङ्गुलर मलाई चाहिँ यो रुख चाहिँ कति वर्ष के गर्नुपर्छ, एङ्गुलर रिङले चाहिँ के गर्छ, जति एङ्गुलर रिङ त्यति नै वर्षको के रुख सबैमा देखिन्न, only in case of hardwood, only in case of hardwood. सफ्टमा हामीले के गर्न पाउँदैनौँ, यो देख्न पाउँदैनौँ। अब seasoning of timber important question हो यो चाहिँ होइन। एउटा भर्खर ढलेको त्यसमा मोइस्चर चाहिँ 100 देखि लिएर 250 सम्म पनि के हुनसक्छ, मोइस्चर हुनसक्छ होइन। अब नेचुरल्ली के गर्छु, सिजनिङ गर्छु भने चाहिँ 12% सम्म झार्न सकिन्छ। नेचुरली कति, 12%, आर्टिफिसियली कति, इभन 0 सम्म पनि झार्न सक्नुहुन्छ, इभन 0 सम्म पनि झार्न सक्नुहुन्छ। नेचुरल सिजनिङको लागि 60 देखि 90 दिन, आर्टिफिसियल केमा भयो 4 देखि 5 दिन। अब यो चाहिँ डिपेन्ड गर्छ केमा भन्नुहुन्छ भने टाइप अफ सिजनिङमा। नेचुरलमा के छ, एयर सिजनिङ र वाटर सिजनिङ, एयर सिजनिङ र वाटर सिजनिङ। आर्टिफिसियलमा के छ, क्लिङ सिजनिङ, केमिकल सिजनिङ र इलेक्ट्रिकल सिजनिङ होइन। केमिकलमा सिम्पली केमिकल राखिदिने हो, अनि के गर्छ हाम्रो वुडबाट के गर्छ हाम्रो पानी चाहिँ निस्किन्छ। पानी भनेको के हो त, स्याप हो है त। पानी भनेको के हो, स्याप हो। अथवा करेन्ट लगाएर पनि के गर्न सकिन्छ भन्नुहुन्छ भने पानी निकाल्न सकिन्छ। तर आर्टिफिसियली गर्दा गर्दा के हुन्छ भन्नुहुन्छ भने स्ट्रेन्थ चाहिँ राम्रो पाइँदैन, स्ट्रेन्थ राम्रो पाइँदैन एज कम्पेयर टु नेचुरल। नेचुरलले के गर्छ, स्ट्रेन्थ कन्जर्भ गर्छ र धेरै जस्तो चाहिँ हाम्रो डिफेक्टहरू देखिने भने केमा हो भन्नुहुन्छ भने आर्टिफिसियल सिजनिङमै हो। हेर्नुहोस् त यी डिफेक्टहरू हजुर।
गाउँघरमा हेरिरहेको हुन्छु, पोखरीमा बाँसहरूलाई काटेर हालिदिएको हुन्छ, त्यो पनि के वाटर सिजनिङ हो कि त्यसले चाहिँ के गरेको होइन? वाटर सिजनिङ त फ्लोइङ वाटरमा राख्नुपर्छ नि त।
अब सिजनिङ हुनलाई चाहिँ होइन, तर चाहिँ के हो भन्नुहुन्छ भने हाम्रो बाँसहरू कुनै चाहिँ टेडिएको छ, तोडमोड भएको छ भने त्यसलाई के गर्छ, आफ्नो ओरिजिनल पोजिसन ल्याउनलाई गरे जस्तो लाग्छ मलाई है त। हामी त्यो त गर्दैनौँ, एब्जर्ब हुन्छ। सिजनिङ मोस्टली भन्दा पनि त्यसलाई चाहिँ सफ्टनिङ गर्छ जस्तो लाग्छ मलाई, सफ्टनिङ अलिक सफ्ट गर्ने क्या, ताकि हाम्रो राम्रोसँग पकड बनोस् भन्नको लागि। जब चोया निकाल्छौँ नि, इजिली एक्सट्र्याक्ट गर्न सकियोस् भनेर बाँसको चोया। अब हामी हेर्दैछौँ डिफेक्ट अफ the timber. इन्सेक्टको कारणले गर्दाखेरि, नेचुरल फोर्सको कारणले गर्दाखेरि, सिजनिङको कारणले, हाम्रो फङ्गीको कारणले गर्दाखेरि हाम्रो के कन्भेक्सनको कारणले गर्दाखेरि है त। अब सर यसको बारेमा फिगरहरू चाहिँ हेरौँ होइन, यो चाहिँ याद गर्नु है त, important in terms of exam आयो भने चाहिँ। अब हेर्नुहोस् त, यो सेक भनेर चाहिँ के रहेछ भनेर भन्नुहुन्छ भने स्टार सेक, रिङ सेक र हट सेक। हट सेक भनेर त्यसरी के गर्यो, डायगोनली आयो, edge in terms of medular ridge, edge in terms of medular ridge होइन। त्यसै अर्को के छ भन्नुहुन्छ भने हाम्रो यो रिङकै साइडमा के छ, कालो कालो किसिमको देखियो भने के भयो, त्यो रिङ स्केक भयो। त्यो यो भनेको चाहिँ सिम्पली के हो त भन्नुहुन्छ भने भोइड हो क्या, यो के हो त भोइड हो, हाम्रो के हो त भोइड हो है त। यो बाहिरबाट छुट्टिन्छ कि हाम्रो स्टार सेक भयो, यो बिचमा भोइड हो कि चिरिन्छ क्या हजुरको, हजुरले काटेर चाहिँ राम्रोसँग सिजनिङ नगरे जस्तो। अब त्यसै गरी यो छ रिङ्गल भन्न भनेको छ है। रिङ्गल भनेको चाहिँ बाउडिनु, टेडिनु होइन। यस्तै हुन्छ यी bow, curve, crook, split, knot, twist, check, sec भन्न भन्छ होइन। नट भने त सिम्पली हाम्रो रुखको हाँगा निस्किनु हो होइन, रुखको के गर्नु हो, हाँगा निस्किनु है त। अब त्यसै गरी हाम्रो यो भने चाहिँ हाम्रो राम्रोसँग सिजनिङ गर्नु देखिन्छ यो चाहिँ होइन। यो च्याउ जस्तो देखिएको छ नि, यो राम्रोसँग सिजनिङ नगरेर देखिने हो, बल भन्न भन्छ, BURL होइन। यो भने चाहिँ ड्रक्सिनेस हो, फङ्गीको कारणले गर्दाखेरि हुन्छ। हजुर अगाडि छ नोटमा छ, मैले नभन्दै मात्रै हो, जातिनुहोस्। यो नर्मल्ली हामी रुख चाहिँ काटिसकेपछि देखिने कुरा हो यो चाहिँ।
मोइस्चर त्यसमा कटिन हुन्छ नि।
भन्नु भन्नु के भन्नु भन्नु न, नर्मल्ली लाइभ रुखमा पनि देखिन्न क्या हजुरले चाहिँ, भनेको जिउँदो रुखमा चाहिँ देख्नुहुन्न हजुरले, सुकेका रुखमा देख्न सक्नु हजुरले, सुकेका रुखमा देख्न सक्नु होला। धेरै डिफ्रेन्ट धेरै टाइप छ है त। यो हाम्रो हनी कमिङ भयो होइन, यो चाहिँ हाम्रो के भयो त फक्सिनेस भयो क्या। टाइप्सहरू छ हजुरको, यहाँ टाइप्सहरू हेर्नुहोस् न सर हेर्नु है त, यो सर हेर्नु है त, नातिनुहोस् है, नातिनुहोस्, हेलो यो हेर्नु है त, के कारणले गर्दा हुन्छ हेर्नु है त। अब यो चाहिँ अलि ध्यान दिएर हेर्नु होला, यो चाहिँ टर्म्सहरू लग भने के हो, प्ल्याङ्क्स भने के हो, बोर्ड भने के हो, स्ट्रिप भने के हो, ब्याटन भने के हो, बल्क भने के हो, डी सर हेर्ने है त। यो यस्तो हुन्छ हेर्नुहोस्। अब यहाँ त हाम्रो कुरा भइहाल्यो, ल गर्ने कुराहरू के यो भनेको चाहिँ रुफहरूमा होइन अथवा ढोकाहरू बनाउनु के हामीले ब्याटन युज गऱ्यौँ होइन। जस्तो कि हामीले ब्याटनहरूको कुराहरू ड्रइङ बोर्डमा पछाडि टाँस्नु पर्यो भने होइन, हो त्यो ठाउँमा के गरिन्छ, यिन टाइप्सको चाहिँ स्ट्रिपहरू युज गरिन्छ। बोर्ड भने यस्तै यस्तै बोर्ड हो यो होइन, यस्तै बोर्ड हो। सर र हेर्नु है त। अब preservation of the timber one of the important हुनसक्छ है त, पाँचौँ त या त चारौँको लागि है त। भनेको चाहिँ सिलेबसमा कुन कुन सिलेबस हेर्नु है त। भनेको चारिङ भन्न भनेको छ, चारिङ भने के गर्ने हो भन्नुहुन्छ भने हामीले सिधै जलाइदिने, सिधै के गरिदिने, जलाइदिने। के को लागि भन्नुहुन्छ भने हाम्रो फायर रेजिस्टेन्स बनाउनको लागि अथवा टर्माइटहरूबाट बचाउनको लागि। कोरोजन भनेको चाहिँ हाम्रो मोर टर्माइटबाट चाहिँ बचाउनु के गर्नको चाहिँ होइन है त, जलाउने, कन्ट्रोल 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 भन्नु खोज्या हो होइन। यी 15 mm लेखाएको छ नि त, सानो सानो पल्लाहरू जलाउने होइन नि त, ठुल्ठुलो मुढाहरू छ भने त्यसको के गर्ने, बाहिर सर्फेसलाई के गर्ने, जलाइदिने भन्न खोज्या क्या। केही कन्ट्रोल हुन्छ क्या, कन्ट्रोल। हजुर त्यसरी भन्न सक्नुहुन्छ, नर्मली अरू पनि भन्न सक्नुभयो क्या। जस्तो कि हामीले यी बनाउनु के गर्छौँ भन्नुहुन्छ भने ल मानौ मलाई एउटा यो दराज बनाउनु पर्यो, म दराजले जलाउनु पनि जलाउनुहुन्छ क्या, र लाइट सर्फेसमा के गर्ने जलाइदिएन क्या होइन। त्यो पछि के भयो त भन्छ टर्माइटबाट बच्न सकियो होइन, धमिरा लाग्ने भएन भन्न खोज्या हो। टर्माइट के हो, धमिरा है त। अर्को छ हाम्रो टारिङ भन्न भनेको सिधै के गर्ने, टार चाहिँ के गर्ने, अप्लाई गर्ने। किन अप्लाई गर्नु पर्यो भन्नुहुन्छ भने हाम्रो टर्माइट अथवा कोरोजन यो चाहिँ हाम्रो के पनि हुन्छ भन्नुहुन्छ भने मोइस्चर अब्जर्भ गर्छ भने पनि गर्ने चलन छ है त। फङ्गीको लागि पेन्टिङ गर्न सक्नुभयो, क्रियोसोलिङ भनेर भन्छ होइन। अनि अर्को छ हाम्रो इम्प्रिग्नेसन भनेर भन्छ।
यो इम्प्रिग्नेसन चाहिँ हाम्रो यो फायर रेजिस्टेन्स बनाउने है त। यता तेलले के गर्ने भन्दा चाहिँ हाम्रो के कोटिङ गर्दैन क्या, त्यसको त्यो प्लान्टकै नाम हो, त्यो प्लान्टकै नाम हो। एक्यु ट्रिटमेन्ट भन्दा भन्छ यता हामी के गर्छौँ, एक्युले चाहिँ के गरिन्छौँ भन्दा चाहिँ हामी ट्रिटमेन्ट गरिन्छौँ है त। ओल्डम्यान साल्ट भन्न भन्छ यो वेदर
केमिकलमा के गर्ने हामी? केमिकललाई के डुबाइ गर्ने?
केमिकल अप्लाई गर्ने हो क्या। अल्मुनियम कम्पाउन्डलाई के गर्छ गर्छौँ, त्यसपछि के हुन्छ हाम्रो फायर रेजिस्टेन्समा गइदिन्छ। ल मेटल आइन ओर्स है त, मेटल आइन एलोय होइन छ शब्द हाम्रो आइरन छ, iron, cast iron, steel iron र रफ आइरन, रफ आइरन है त, रट आइरन अथवा रफ आइरन। इम्पोर्टेन्ट के हो त भन्नु चाहिँ कार्बन कन्टेन्ट इम्पोर्टेन्ट छ है त। यसको लागि इक्जाममा जुनसुकै सोध्यो भने के सोध्छ, ओन्ली कार्बन कन्टेन्ट सोध्ने के हो त एमसिक्यूको लागि है त, के सोध्छ कार्बन कन्टेन्ट चाहिँ सोध्छ। अनि यो टर्म्समा चाहिँ गयो भने चाहिँ यहाँ सोध्न सक्छ यो होइन, ठिक छ है। अब name of the alloy
sir permanent म्याग्नेटमा कति पर्सेन्ट कार्बन हुन्छ सर?
केसमा भन्नुभयो?
पर्मानेन्ट म्याग्नेट
म्याग्नेटमा भन्नुभयो, म्याग्नेटमा यहाँ आइए। हजुरको चाहिँ आइरन नै हुनैपर्छ भन्ने छैन क्या मेटल आइरनमा, हजुरले म्याग्नेटमा। अब यदि एलोय छ भने चाहिँ ब्रास केले बनेको छ, ब्रोन्ज केले बनेको छ होइन, सोल्डर केले बनेको छ, इन्भार केले बनेको छ, पर्सेन्टेज पनि हेर्नु पर्यो। एलोयमा सोधे के हो, यति क्वेसन हो। अर्को के छ, स्टेनलेस स्टिलमा चाहिँ कति पर्सेन्ट चाहिँ निकेल हुन्छ सोध्देला, कति पर्सेन्ट क्रोमियम हुन्छ भनेर सोध्देला होइन। यो चाहिँ के छ भन्नुहुन्छ भने एलोयमा इम्पोर्टेन्ट हुन सक्छ, ठिक छ। त यहाँ छ त कोबाल्ट लेखेको छ,
45 छ, कुनै ठाउँमा 35 छ, कुनै ठाउँमा 15 छ।
त्यो के छ म हेर्छु, मैले होइन,
इन्डिया बिक र एउटा अझै छ, इन्डियामा
मैले होइन। ल भयो त, ठिक छ। अब धेरै कुरा कभर गर्न ट्राई गरियो, कुराहरू चाहिँ छुटेको पनि होलान्, जसलाई चाहिँ हामी एज इन फर्म अफ नोटको रूपमा चाहिँ कम्प्लिट गरौँला। केही कुरा लेख्न छुटेको जस्तो लाग्छ, मैले सबैलाई चाहिँ यो स्पेसल ब्रिकको बारेमा लेखेर लेख्नुहोस् भनेर भनेको थिएँ, मलाई एकजनाले बुझाउनु भएन होइन। गर्छु नोटमा राखिदिन्छु। मैले के विषय के विषय भन्दा हिजो मलाई हिजो याद आएको थिएन होइन, हिजो याद आएको मैले पनि लेखिदिन्थेँ होला होइन। अनि त्यसै गरी हाम्रो ट्रान्सपोर्टेसन अफ the cement, अबको भोलि इक्जाममा सोध्ने क्वेसन चाहिँ एक दुईवटा क्वेसन भन्दै होइन, transportation of the cement, field test of the cement, यो दुईवटा चाहिँ हजुरले हेर्नै पर्यो। अनि एउटा म्यासनरीको स्टोन म्यासनरीमा चाहिँ लेइङको बारेमा अथवा स्पेसिफिकेसन, यो तिनवटा क्वेसन चाहिँ 15 मार्क्सको सोध्छु मैले, ठिक छ है। हजुरलाई नोटमा कम्प्लिट बनाएर दिनेछु। जुन कुरा चाहिँ हामीले नोटमा लेखेका छौँ त्योभन्दा एक्स्ट्रा नै हुन्छ, त्योभन्दा के हुन्छ, एक्स्ट्रा नै हुन्छ, ठिक छ है। हजुर 1 विक वेट गरौँ न अहिले मसँग।
कुन कुन क्वेसन इम्पोर्टेन्ट छ सर भोलिको लागि?
हजुर हजुर, Hello hello hello,
Important question sir.
पहिला मलाई बोल्न दिनुहोस् होइन, सुन्नुहोस् पहिला, सुन्नु मात्रै बोल्छु। हेलो जाऊ तिमी, हल्ला नगर नि त। ल के भन्ने अनलाइन भन्नुहोस् त मलाई। कन्स्ट्रक्सन मटेरियलको क्लास यति नै हो है। वालको बारेमा बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजीमा छ, नोटहरू मैले कम्प्लिट नोट दिनेछु हजुरलाई, यहाँ लेखाएको कुराभन्दा अलिक धेरै नै हुनेवाला छ होइन। नोट चाहिँ 1 विक 10 डेज चाहिँ लाग्न सक्छ कन्स्ट्रक्सन मटेरियलको लागि, सँगसँगै अरू नोटहरू पनि बिस्तारै बिस्तारै आउँदै गर्छ है त, ठिक छ है। पिडिएफ पाउनुहुन्छ, पिडिएफ पाउनुहुन्छ, प्रिन्ट गर्न सक्नुहुन्छ, ठिक छ है।
भोलिको क्वेसन्सहरू इम्पोर्टेन्ट भन्दै हुनुहुन्थ्यो नि सरले।
भोलिको क्वेसन बुझ्नु भएको छ भने बेटर, बुझ्नु भएको छैन भने चाहिँ इक्जाममा आइहाल्छ क्वेसन होइन र। आफै गर्ने। ल
एकचोटि फेरि भनिदिनु सर।
कन्स्ट्रक्सन मटेरियल चाहिँ हिँडेर सक्यौँ, केही एमसिक्यूहरू चाहिँ हामी गर्नेछौँ, जुन चाहिँ जुन दिन सर आउनुहुन्न नि त्यो दिन क्लास गर्छौँ है त, ठिक छ है।
भने कुनै सर अप्सन हुनुभयो भने चाहिँ त्यो दिन चाहिँ अब के होला भन्नुहुन्छ भने एमसिक्यू हेरौँ होला भनेको मैले। तिनवटा क्वेसन भने, सुन्नुहोस् है, मैले तिनवटा क्वेसन भने, एउटा सुने मैले ट्रान्सपोर्ट अफ the cement, एकछिन है, transport of the cement, field test of cement एकदमै कम लेख्नु भएको छ होइन, मैले भनेको कुरा अब एकदमै कम लेख्नु भएको छ। 5 मार्क्समा सोध्छु मैले हजुरलाई फिल्ड टेस्ट अफ सिमेन्ट, 5 नम्बरमा सोध्छु मैले ट्रान्सपोर्ट अफ the cement, दुई लाइन लेखेर भएन होइन। अनि 5 मार्क्समा आउँछ हजुरको स्टोन म्यासनरीको, ठिक छ है। स्टोरेज होइन, ओन्ली ट्रान्सपोर्ट मात्रै लेख्नु भयो भने त क्वेसन लेखेर अर्को एन्सर भयो नि त त्यो त। हजुर,